के छ अनि नयाँ नौलो खबर? म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म यतातिर यो के भन्छ ग्वार्कोतिर आएको छु। अनि एकदमै पानी परिरहेछ क्या आज चाहिँ, बिहानदेखिको पानी एकदमै परिरहेछ। अनि म चाहिँ हिँडिरहेको छु यता, जे होस् मजा आइरहेछ पानी परे पनि छाता ओढेर होइन, यसरी भ्लग बनाउँदै हिँड्दा मजा हुँदो रहेछ कहिले। तपाईँहरूलाई अहिले म ग्वार्कोको यो फ्लाइओभर पनि देखाउँछु होइन, खतरा बनाइरहेको रहेछ कि कस्तो लाग्छ होइन। मन पऱ्यो like comment and share subscribe गर्न नभुल्नु होला। बिजोग रमाइलो छ होइन पानीले चाहिँ, तैपनि पानीमा पनि भ्लग बनाउने चाहिँ मै होला। खतरा पानी परिरहेछ कि अघि आउँदा पनि भिज्दै भिज्दै आएको, पठाउमा आएको, अनि पानीले एकदम भिजिरहेको थियो कि अलिकति हतार पनि थियो नि त मलाई, अनि त्यही भएर चाहिँ आएको। गाडीमा आयो भने चाहिँ उहाँदेखिको यहाँ आइपुग्नको लागि चाहिँ कति एक घन्टा जस्तै लाग्छ कि, अझै एक घन्टाभन्दा बढी लाग्छ। अनि त्यही भएर पनि पानीमा भिज्दै भिज्दै आइरहेको कि पठाउमा। ऱ्याङकोट त रहेछ होइन, त्यो ऱ्याङकोट ओरे पनि नओरे पनि त्यही हो है। एकदमै पानी परिरहेको थियो, पानीमा हिँडेको नि मजा हुँदो रहेछ, मजाले परिरहेछ, पानी परेको परेछ बिहानदेखिको। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फुर्तिलो रहनुहोस्। अनि बर्खा टाइम भएर चाहिँ पानी परिरहेछ। अनि पानीमा चाहिँ एकदमै अहिले चाहिँ बाढी पहिरोहरू गइरहेछ, कति ठाउँमा डुबायो भनेको समाचारहरू पनि सुनिरहेको हुन्छु। सबैजना सचेत रहनु होला, आफ्नो ठाउँमा बस्नु होला। अनि खोला बाढीहरू आइरहेको हुन्छ, त्यस्तोमा चाहिँ लापरवाहीहरू नगर्नु होला। कुन बेला के हुन्छ थाहा हुन्न नि त, कहिलेकाहीँ हिलो धुलोमा नि हिँड्नुपर्छ। अनि पो जिन्दगी हो त, हरेक दुःख कष्टलाई चाहिँ पार गर्न सक्नुपर्छ, अनि पो जिन्दगी जिउनुको मजा छ। सधैँ रिल्याक्स गरेर साथीभाइ भेटेर पैसा धन सम्पत्तिमा रमाएर पनि कहिल्यै त्यो जिन्दगीको मजा आउँदैन। दुःख सुख जस्तो छ गर्न सक्यो भने चाहिँ त्यो चाहिँ मजा हुन्छ। ग्वार्कोको चाहिँ फ्लाइओभर यो चाहिँ अहिले ललितपुरमा बनिरहेछ नि त, त्यो चाहिँ फ्लाइओभर हो यो चाहिँ होइन। अनि यो चाहिँ बनिरहेछ नि त, यो बनिरहेको कारणले चाहिँ अब बाटो बिचमा चाहिँ अब भनौँ न यो फ्लाइओभरको लागि चाहिँ ओगटेको छ होइन। एकतर्फी बाटो सानसानो छ नि त, अनि त्यही भएर चाहिँ एकदमै जाम भइरहेको रहेछ। जे होस् बन्दैछ भनौँ न, नेपाल पनि अलिअलि गर्दै सुरुङ मार्ग, त्यसपछि फ्लाइओभर जे भए पनि जस्तो भए पनि भनौँ न नेपाल बन्दैछ अलिअलि गर्दै भए पनि। जस ठिक लाग्यो मलाई। म यहाँ चाहिँ ग्वार्कोमा आइराख्दाखेरि होइन यो चाहिँ हेर्नु मन लागिरहेको थियो, अनि त्यही भएर चाहिँ म आएको थिएँ यहाँ। जस राम्रै लाग्यो भनौँ न यहाँ होइन, कुनै बाहिरतिर गए जस्तो देख्छ कि पनि मौसम पनि क्लियर छ। अनि त्यसपछि म चाहिँ उतापट्टिको साइडबाट जानु पनि जानु छ होइन, अनि यतापट्टिबाट आएको छु कि। अनि यो बिचबाट छिर्न मिल्दैन नि त, अनि बिचबाट छिर्ने ठाउँहरू पनि छैन, अनि त्यही भएर चाहिँ यताबाट हिँडिरहेको छु। बे रहेछ कसको असर लागिरहेछ, बे गरौँ सुनले दिँदैन, लभ गरौँ थोप्राले दिँदैन भनेर भन्थ्यो, त्यस्तै भइरहेछ कि। आर्थिक मन्दी लागिरहेछ त्यस्तै गाह्रो छ हो हामी जस्तो सिङ्गल मान्छेलाई। सके बिहे गरौँला, नसके तिम्रो सिउँदोमा कसैले सिन्दुर रङ्ग्याएको हेरौँला माया। पढ्ने एकदमै मिठो लाइन के हो चाहिँ, अनि त्यही भएर चाहिँ भनेको होइन। यस्तो लाइन सायरीहरू एकदमै मनपर्छ के मलाई, अनि कहिलेकाहीँ लेख्छु पनि। अनि तपाईँहरूलाई पनि यसो हेर्नु मन लाग्यो भने, सुन्न मन लाग्यो भने मेरो चाहिँ फेसबुकमा पनि छ, फेसबुकमा चाहिँ आरएसएनपी भ्लग नै छ, त्यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। पानी परेर हेर्नु न यस्तो भइरहेछ, जस रमाइलो भइरहेछ, एक्लै हिँडिरहेको छु, कस्तो मजा लागिरहेछ कसम भनेको आज होइन, एक्लै अनि पानी परिरहेछ छाताको साथमा हिँड्नको लागि के। हुन त मान्छेले के भन्छ सबै कुराबाट एक्लै बस्न मजा रहेछ के, आफन्त भएर साथीभाइ भएर पनि नहुने रहेछ के। दुःख पर्दा त्यसपछि एक्लो हुँदाखेरि कोही छैन भने एक्लै मजा हुने रहेछ के। सबैजना भएर पनि एक्लो ठान्छन् भने, एक्लो बनाउँछन् भने एक्लै हिँड्न एक्लै बस्न मजा हुने रहेछ के जिन्दगीमा। त्यही भएर पनि म प्रायः एक्लै हुन्छु, एक्लै बस्छु। साथीभाइ छ भने कहिलेकाहीँ यसो मेसेज गर्छु, बोल्छु। साथीभाइसँग पनि सधैँभरि टाढिन्छु भनेर त होइन, जस नजिकै हुन्छु, तर प्रायः म एक्लै हिँडिरहेको हुन्छु कि, मजा लाग्छ एक्लै हिँड्नको लागि होइन। दामी छैन त साथीहरू ठाउँ, कस्तो मजा लागिरहेछ कि। अब एकछिन त्यो पुलमाथि गएर बस्छु होइन, अनि त्यसपछि म फर्किन्छु। जे होस् मेरो यता सानो काम थियो, इम्पोर्टेन्ट नै भनौँ न, सानो भने पनि होइन, इम्पोर्टेन्ट नै काम थियो, अनि त्यो चाहिँ भयो। अनि फर्किन लागेको पछि म कस्तो के साथी है, यो मौसम अनि यो पानी झरी देख्दा चाहिँ कस्तो लाग्यो भने होइन, मलाई गाउँको याद आएको। अब गाउँमा चाहिँ मम्मीहरू मात्र हुनुहुन्छ, मम्मी भाइ अनि खेती किसान गर्छौँ क्या हामी चाहिँ गाउँमा। अनि भनौँ न धानहरू रोप्छौँ, कोदोहरू रोप्छौँ। अब म चाहिँ कस्तो भने पहाडमा जन्मिएको मान्छे, पहाडी रहनसहन रीतिरिवाज होइन एकदमै मनपर्छ के। यो बेलामा चाहिँ अब मम्मीहरू मात्र हुनुहुन्छ गाउँमा, अब कोदोहरू पनि रोप्ने काम भयो, धानहरू पनि, अनि कसरी रोप्नु भयो होला भन्ने लाग्छ कि मलाई चाहिँ। अब म जान नि पाएको छैन, मम्मीहरूलाई यसो भए पनि अलिकति हेल्प हुन्थ्यो होइन, अनि जान पाएको छैन यो यतातिर बिजी भएको कारणले। कस्तो याद आइरहेछ कि मलाई, कुनै दिन जाउँला, अब टाइम मिल्यो भने म केही समयपछि जान्छु जान त, तर टाइमै मिलिरहेको छैन कि, काम पनि छैन, दाम पनि छैन, समय पनि छैन भने जस्तै भइरहेछ कि जिन्दगीको सङ्घर्ष गरिरहेको छु गर्न त, तर भने जस्तो अलिकति सफल त छैन र मात्रै हो, नभए अरूले नदेखे पनि आफ्नो तरिकाले आफ्नो हिसाबले मैले गरिरहेको हुन्छु भनौँ न। म चाहिँ अहिले यो पुलमा छु होइन, बब्बाल मजा आइरहेछ यो पुलमा बस्नको लागि चाहिँ। अनि पुलमा बसेर चाहिँ मैले भिडियो गरिरहेको छु। ओभरको काम भइरहेछ, यो बिच बाटोमा चाहिँ बन्द गरेर चाहिँ बनाइएको छ, दामी छ हेर्दा पनि। अब यो बनिसकेपछि झनै दामी देख्छ यहाँको होइन भ्यू चाहिँ। जे होस् बन्दैछ नेपाल। सबैजनाले आफ्नो केयर गर्नु होला, पानी परिरहेछ, कति ठाउँमा पहिरो जान सक्छ, कति ठाउँमा बाढी आउन सक्छ। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फुर्तिलो रहनुहोस्। हस् त, बाई बाई साथीहरू।